मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी। लोकैको हितको निमित्त भगवान मानिस रूपको बनी लीला गर्नुभयो र वृद्धहरूले जे गर्दथे सो गरी सत्कामै गरी दिन बिताउनुभयो बाधा सबैको हरी। साथमा लक्ष्मणजी थिए प्रभुजी थै कुन हो ठुलो विष भनी सोधे लक्ष्मणले र सब कहनुभयो विस्तार प्रभुले पनि। ब्रह्म सही विष हो भनी नृगजीको विस्तार सुन्या थिए जसै बुझ्यो चित्त र फेरि लक्ष्मणजीले केही सोध्न लागे तसै। हे नाथ ज्ञान स्वरूप देहहरूको आत्मा अधीन भई पनि भूभार हर्नुभयो अनेक तरहको यस आकृतिको बनी। लीला हो हितात्मा रूपी भगवान भक्तै भगत जान्दछन्। यो लीला त दया निमित्त हुनको यस्तो पनि मान्दछन्। यस्तो मालिक जानी पाउ तलमा ख्वामित परेको म छु। संसार रूपी गम्भीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति भए बताउनु अवश्य जुन पाठले यो तरी पुग्नेछु पछि धाममा सहजमा आनन्दका भोग गरे। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्नो भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्ताप हरी तत्त्व ज्ञान पनि ती दिनुभयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँगु छ यही भनी। यी वर्णाश्रमका क्रिया त जति छन् यिनलाई पहिले गरी दश इन्द्रिय र मन जितेर गुरुको सामने अगाडि सरी आत्मा ज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गरी आत्मा ज्ञान पनि मिल्छ मिल्छ यही रीतले संसार कतिले तरे। फल इच्छा गरी कर्म गर्छ यदि त फेर देह यस्तै बनी त्यो फल भोग पनि गर्छ गर्छ अरू फेर कर्मै बहुत मन दिए त्यसको फेर पनि भन्छ देह करले यसै जगतमा परी। यस्तै रीतसित घुम्छ यही भुवनमा अत्यन्त चक्र यसरी। अज्ञानै छ घुमाउने सकलको शत्रु सरीको यहाँ ज्ञानैले गरी नष्ट हुन्छ पनि सो यही लिनु मनमा। अज्ञानको र कर्मको छ कति फेर तस्मात् क्रियाले गरी अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यो ज्ञान सरी। अज्ञान नष्ट होस् न त राग छुटोस् अज्ञानका कर्मले कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार गए ज्ञान छोडिकन कर्मले जनहरू संसारको पार गए। विद्यालाई त कर्म छ ठुलो भन्छन् यी वेदले पनि तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भनी। तर कोही यसो पनि भन्दछन् ती भनुन् सहाय कोही रति विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताउँ कति। हुन्छन् कर्म त देह गेहहरूमा पुरा अभिमान भई विद्या हुन्छ त जुन त्यही अभिमान देहादिमाको गई। विद्याको रै कर्मको त छ विरोध सहाय हुन्थ्यो कहाँ। विद्यै मात्र एक छ सहाय मुक्ति दिनमा यही जान्नु सबले यहाँ। बाजीका सुर्तीका तितै तेरेतेया हुन्थे ती सुर्ता पनि भन्थे यही कुरो सहाय अरूको खोज्दैन विद्या भनी। तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छोडिदिनु, विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु। महावाक्य जुन यो तत्त्वमसी वाक्य छ, यहाँ वाक्यको अर्थ जानी लिनु। त्यसमा तीन पद छन्, त्यो तीन पदमा तात्पर्यमा मन दिनु। तत्को अर्थ हो परमात्मा पदमा तोम भन्नु जीवात्मा हो। यसको एक बुझाउने असी छ पद, रात दिन विचार गर्नु यो। मायाले त बन्यो शरीर सबको, आखिर छ मर्ने पनि। देख्नु पञ्च महाभूतै छ सबमा यस आकृतिको बनी। संसारका सुख दुःख साधन स्वरूप देखिन्छ जुन देह यो, ठुलो उपाधि भनी कहिन्छ सबले, यो नाम यसैको त हो। दश इन्द्रिय र मन अपञ्चीयकरण कृतभूत ईश्वर जम्मा छ जो। यसै थुल उपाधिभित्र सबको इन्द्रियको भो वियोग जसै। यो थुल उपाधि गलेर जान्छ सबको, टिक्दैन एकछिन कसै। जीवता शुद्ध छ मुक्त निर्मल फटिक जस्तो उपाधि गरी, सो निर्मल पनि शुद्ध हुन्छ सँग गुणले उस्तै उपाधि सरी। आत्मामा छ उपाधि न त फटिक छ रातो कहीँ कतै, झुटो मात्र छ यो झलक्क यही विचार खोप गर्नु जता ततै। जाग्रत स्वप्न सुसुप्ति वृत्ति तीन छन् यस वृत्तिका यी पनि, झुटैदेखि लिइन्छ नित्य सुख स्वरूप यस ब्रह्म रूपमा पनि। अब जानी वृत्ति निरोध गरेर जनले यो आत्मा जानी लिनु, आत्माभित्र उपाधिलाई त झुटो जानेर छोडिदिनु। आएका उपाधि जति जम्मै फ्याँकिदेऊ, जानेर छोडिदिनु। आत्मा हो सुखरूप दुःख रूपको संसार छ उसमा कहाँ। अज्ञानले गरी मात्र सत्य रूपले झल्किन्छ आत्मैमा। ज्ञानले लीन पनि हुन्छ डोरीकन साप, बुझ्नु छ जस्तो फगत त्यस्तै ईश्वरमा अनेक तरहको देखिन्छ नाना जगत। अध्यास हुन्छ आत्मा चित्तमा यी सबको जो छन् अहंकारका, इच्छादि पनि बुद्धि धर्म बुझ्नु छैनन् कुनै सारका। आत्मा साक्षी छ यो पृथक यी सबमा, सबमा घुस्याएको पनि। जस्तै घुस्दछ अग्नि लोहहरूमा त्यस्तै प्रकारको बने। जसरी फलाममा आगो घुस्छ त्यसरी परमात्मा यहाँ सारा छन्। संसार जस्तै घुस्दछ अग्नि लोहहरूमा त्यस्तै प्रकारको बनी। यही आत्मा कन चिन्नु पर्छ गुरुको वेदका वचनले गरी। आत्मालाई चिन्यो भने बुझिलिनु त्यो मुक्त भो त्यही गरी। आत्मा यही रीतले चिनिन्छ पहिले एकान्तमा गई बसोस्, दश इन्द्रिय जितेर मन पनि जिती आत्मा विचारमा पसोस्। जानुन् जो छ जगत प्रकाश सकलयो हो आत्मसत्ता भनी। यही तत्त्व बुझे त पूर्ण रूपको होइन्छ आफू पनि। ओमकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा ज्ञानोत्तर हुन सक्दछ कहाँ, लीन हुन्छ आत्मैमा। आत्मामा जब लीन भए अ उ म तीन विश्व आदि साक्षी सहित आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहित।
सोही आत्मा म हुँ भनेर दृढ भई ज्ञानका विचारले जसै जीवन मुक्त भनी कहिन्छ जन त्यो पर्दैन तापमा कसै। सब इन्द्रिय समान गरेर बलवान कामादिको नाश गरी अभ्यास गर्नु समाधिमा त सहजै सामने देखिन्छन् हरि। यही पूर्ण अनन्त आत्मा रूपको ध्यान नित्य गर्दै रहोस्, जो प्रारब्ध छ सो बुझेर बलियो यो दुख सुख सब सहोस्। यस्तै रीतिसित दिन बिताउँछ भने यो देह छुट्ला जसै संसारको सुख दुःख छोडिकन त्यो लीन हुन्छ मैमा तसै। आदिमा न त अन्त्यमा न बिचमा यो देहधारी बनी पूर्णानन्द हुँदैन जान्नु सबले यो सत्यवाद हो भनी। तस्मात् यो विधि छोडी गर्नु जनले आत्मा विचार खुब गरी त्यो महिमा मिली जान्छ जल जलधिमा पहुँचेर मिले सरी। आत्मै मात्र छ सत्य सब जगत झुटो छ झुटो पनि डोरी सर्प बुझे सरी विभुजमा देखिन्छ साँचो पनि। जान्नु जानिएन यो भनी भनिया मेरा चरणमा परी सेवा गर्नु र जान्दछन् नतरता टर्दैन कस्तै गरी। मेरो वेदको सार रहस्य यो सब कहीँ जो यो विचार गर्दछन् कोटी जन्म सहस्र सकल पाप तिनको सहज टर्दछन्। मेरो यही सगुण स्वरूप कन खुसी मानी भजन जो गरून् बा निर्वाण परिपूर्ण आत्मा रूपमा लाएर यो मन धरुन्। ती दुवै मै तुल्य हुन् ती मै हुँ ती मै शरीका बनी गर्छन् सब भुवनै पवित्र तिनीले कुल्ची दिँदामा पनि। यसलाई सुर्तीसार बुझिकन पढोस् मूल तत्त्व यही हो भनी। के हुन्छ त यति यस्तै रीतिसित यो पढ्यो पनि भने अज्ञानको नाश गरी त्यो महिमा मिली जान्छ जान्छ सहजै संसार सागर तरी। मैले जो जानी नजानी यसो यति रामगीता मैले पाठ गरेँ।